ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन छ र हार्दिक स्वागत छ। यही असार महिना नलाग्दै पाँच पाँचवटा ग्रहको विशेष गरेर सूर्य, शुक्र, शनि समेत पाँच ग्रहको विशेष गरेर मिलन हुँदैछ। केही राशिका लागि अत्यन्त शुभ समाचारको प्राप्ति हुँदैछ। भाग्य रातारात बदलिँदैछ, सुख सुविधाको वृद्धि हुँदैछ। यही जुन महिना एवं असार महिना तपाईको लागि ज्योतिष शास्त्रमा विशेष रहेको देखिएको छ, किनकि धेरै ग्रहहरूले राशि परिवर्तन गर्दैछन्। यो महिना पाँच प्रमुख ग्रहमा संक्रान्ति परेको छ, जसका कारणले यसबारेमा बुध, शुक्र, मङ्गल, सूर्य ग्रह आफ्नै आफ्नै राशिमा परिवर्तन गरेर तपाईलाई फल दिनेछन्। शनिले आफ्नो चाल परिवर्तन गर्नेछन्। पाँच ठुला ग्रहको विशेष गरेर परिवर्तन रहेको छ भने 12वटा राशिमा सकारात्मक र नकारात्मक प्रभाव पर्ने देखिएका छन् र पाँच राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ प्रभाव र सौभाग्य भाग्य उदयको योग बनेको छ। श्रद्धालु भक्तजनहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवताहरूले सदा तपाईँलाई रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्। विशेष भाग्यमानी राशि, अत्यन्त भाग्यशाली राशि रहेका छन् मेष राशि, वृष राशि, सिंह राशि, कन्या राशि र धनु राशि। यो जुन महिना असार महिना तपाईको लागि यो गोचर निकै फलदायक रहेको छ र यसै गरी यी राशि रातारात भाग्य परिवर्तन गरेर आफूले जीवनमा सुख सुविधा आर्जन गर्नुहुनेछ। जुन महिना 2024 र असार महिना 2081 साल विशेष गरेर मङ्गल ग्रहबाट भूमि, साहस, बहादुरी, रगतको कारक ग्रह हुन्। 1 जुन 2024बाट दिउँसोको 3:27 मेष राशिमा प्रवेश गरेका छन् भनेदेखि 2 जुनमा साँझको 6:10 बुध वृष राशिबाट पूर्ण रूपमा अस्त भएर फेरि पूर्ण मिथुन राशिमा असार महिनामा गोचर गर्नेछन्। देवगुरु बृहस्पति वृष राशिमा 3 जुन 2024 को बिहान 3:21 उदय भएर तपाईको लागि असार महिना भोरी तपाईको लागि वृष राशिमा उदयमान रहनेछन्। 12 जुनको साँझको 6:15 शुक्र मिथुन राशिमा प्रवेश गर्नेछन् भने बुध ग्रहले फेरि पूर्ण यही जुनको 14 तारिक तपाईको 10:55 बिहानको मिथुन राशिमा आफ्नै राशिमा प्रवेश गर्नेछन् असार महिनाभरि, जसले 15 जुनको मध्यराति 12:16 मिथुन राशिमा सूर्यको प्रवेश हुनेछ। यसकारणले अन्तमा गएर 29 जुनमा दिउँसो तपाईको लागि 12:13 बुध कर्कट राशिमा प्रवेश गर्नेछन्। सोही दिन शनिले 11:40 कुम्भ राशिमा विशेष गरेर प्रवेश गर्नेछन्। अत्याधिक सफलता ही सफलता, भाग्यको ढोका खुलिनेछ, जसका कारणले गर्दाखेरि यहाँहरूको लागि मैले अत्यन्त भाग्यशाली 5 राशि लिएको छु। असार महिनाभरिका लागि यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय माताजी। भिडियो निकै महत्त्वपूर्ण छ। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, अब यस्ता 5 प्रमुख व्यक्तिहरू, 5 प्रमुख राशिहरू रहेका छन्। 5 राशि मध्येमा पहिलो राशि परेको छ मेष राशि। मेष राशिका व्यक्तित्वहरूका लागि निकै फलदायक र उत्तम फलदायक र परिणाम शुभ सङ्केत देखिएको छ। असार महिनाभरि जागिरको खोजी, जागिरमा अवैध रहनेहरूका लागि विशेष गरेर जो बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई जागिर प्राप्ति हुनेछ, राम्रो अवसर प्राप्ति हुनेछ। तपाईँले रोजगारीका सिलसिलामा पदोन्नति, तलबमा वृद्धि पाउनुहुनेछ, आफ्नो व्यापार व्यवसाय बढाउने अवसरहरू प्राप्ति हुनेछ। धेरै राम्रो सङ्केतहरू देखिएका छन्। धन लाभको क्षेत्रमा चमत्कार हुनेछ, सन्तुष्टि प्राप्ति हुनेछ र उच्च पद प्रतिष्ठा प्राप्ति हुनेछ। कामको विस्तार रूपमा अगाडि बढाउन सक्नुहुनेछ, त्यसमा सफलताका योग छन्। र असार महिनाभरि ग्रहका उदय र मार्ग जस्ता पनि छन्, शुभ समाचार तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रमा लाभ र चमत्कारको योग छ, पैसा बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। यसबादीमा पार्टनरसिपसँगको सम्बन्धमा सुधार हुनेछ। जीवनसाथीसँगको सम्बन्धमा तपाईँको लागि अत्यन्त राम्रो रहनेछ। पार्टनरसिपसँगको मिठो सम्बन्ध रहनेछ, जसका कारणले देश विदेश, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना विभिन्न क्षेत्रमा राम्रो देखिएको छ।
अर्को राशि रहेको छ वृष राशि। वृष राशिका व्यक्तित्वहरूका लागि पनि यी विभिन्न पाँच पाँचवटा ग्रहको राशि परिवर्तनले सकारात्मक परिवर्तन तपाईलाई शुक्रको प्रभावले जीवनमा धन, सुख, समृद्धि अत्यन्त राम्रो प्रतिफल, शुभ प्रभावहरू दिएको छ। विशेष गरेर जागिर पेसामा एउटा उदाहरण भरेको देखिन्छ। स्वास्थ्यमा राम्रो रहनेछ, कुनै ठुलो समस्या आउने छैन, स्वास्थ्यमा कुनै ठुलो समस्या देखिँदैन। जागिर पेसामा राम्रो धन आर्जन गर्नमा भाग्यले साथ दिनेछ। यस अवधिमा तपाईँले विभिन्न यात्राहरू गर्नुहुन्छ, विदेशको यात्राको साइट जोडिएको छ, विदेश यात्रामा तपाईँ जान सक्ने देखिएको छ। विदेशमा राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ, सफलताकै सफलताका योग छन्। जागिर पेसा, व्यापार व्यवसायमा उच्च मूल्यहरू महत्त्व दिन सक्ने देखिन्छ। तपाईँले साइटमा काम गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। बुधको कृपाले तपाईँलाई पदोन्नति हुनेछ र यसै गरी राम्रो अवसरहरू देखिएको छ। यहाँ वृष राशिको पनि भाग्य चम्कनेछ। उत्कृष्ट शिवको कारणले गर्दा तपाईँ कुनै पनि क्षेत्रमा बेरोजगार बस्नुपर्ने अवस्था देखिँदैन। दिन प्रतिदिनलाई तपाईँको चमत्कार हुँदै जानेछ। नाफा कमाउनमा सफल बन्न सक्नुहुन्छ। सोच विचार गरेको कामहरू अझै राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। यसै गरी तेस्रो राशिमा परेको छ सिंह राशि। सिंह राशिका व्यक्तित्वहरूका लागि यो ग्रहको परिवर्तनले तपाईलाई चमत्कार बनाउनेछ। सकारात्मक ऊर्जा परिवर्तनको योग छ। आम्दानीका स्रोतहरू बढेर जानेछन्। अचानक तपाईँको आम्दानीको स्रोतहरू बढ्नेछ। ब्याङ्क ब्यालेन्स बढेर जानेछ। आम्दानीको स्रोत पहिलेका भन्दा 4 गुणा बढेर जानेछ। पैसा कमाउन सक्नुहुनेछ। व्यक्तिगत जीवन, पैतृक सम्पत्ति अप्रत्याशित लाभहरू प्राप्ति हुनेछन्। रोकिएका फँसेका कार्यहरू सम्पूर्ण हुनेछन्। आजसम्म अधुरा रहेका कार्यहरू सम्पन्न हुनेछन्। असार महिना भोटी सिंह राशिका व्यक्तित्वहरूका लागि पाँच पाँचवटा ग्रहको परिवर्तनले सकारात्मक नतिजा ल्याउनेछ। आम्दानीका स्रोतहरू बढाउनेछ। भूमि, भवन, संस्था आदिका लाभहरू दिलाउनेछ र विभिन्न विवादित विषयमा विजय प्राप्ति गराउनेछ भने यस अवधिमा तपाईँको पार्टनर बीचको सम्बन्ध पनि अत्यन्त राम्रो बनाउनेछ। एक अर्काप्रतिको समर्पित भावलाई, सम्बन्धलाई बलियो बनाइदिनेछ। लोकप्रियताको योग तपाईँको समाजमा लोकप्रियता बढाइदिनेछ। यस्तो अवस्थामा जीवनसाथीको इच्छा पूर्ण हुने योगहरू देखिएका छन्। स्वास्थ्यको विषयमा पनि बुधको यो गोचरले तपाईँलाई राम्रो प्रतिफल परिणामहरू दिनेछ। ऊर्जावान र महसुस तपाईलाई ऊर्जाले परिपूर्ण गर्न सक्ने देखिन्छ। तपाईँ फिटफाट रहनुहुनेछ। यस अवधिमा तपाईँको कुनै पनि ठुलो स्वास्थ्य समस्याको सामना गर्नुपर्ने अवस्था छैन। सिंह राशि तेस्रो राशिमा अत्यन्त भाग्यमानी राशि रहेको छ भने वहीँ गएर कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तित्वहरूका लागि पनि असार महिना एवं जुन महिनाभरि तपाईँको लागि निकै राम्रो प्रतिफल परिणाम, रोकिएका कार्यहरू सम्पन्न हुने, तपाईँको भाग्यको पूर्ण सहयोगहरू प्राप्ति हुने, लामो समयदेखि जागिरको खोजीमा रहनुभएका दर्शक महानुभावहरूका लागि पनि अत्यधिक राम्रो सुनौलो अवसरहरू रहेको छ। तपाईँको जागिर पेसामा तलबमा वृद्धि हुने, प्रमोसन हुने, जागिरको खोजी गर्नेहरूका लागि एउटा सुवर्ण अवसर रहेको छ, जसका कारणले हालको तलबको वृद्धि हुने, बचतमा राम्रो हुने, व्यापार व्यवसायमा उत्तम रहने देखिएको छ। अनेक क्षेत्रबाट लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। यदि तपाईँले कुनै सम्पत्ति जोड्ने, किन्ने आदि सोच विचार गर्नुभएको छ भने त्यो इच्छा सोही तपाईँको पूर्ण हुन सक्ने देखिन्छ। आर्थिक जीवनको सन्दर्भमा भाग्यले तपाईँलाई हरेक पाइला पाइलामा साथ दिनेछ। पैसा कमाउन, बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। कहीँ न कहीँ विदेशबाट पनि तपाईँको लाभहरू कमाउन सक्ने देखिएका छन्। यस अवधिमा नयाँ घर किन्ने, गाडी किन्ने, शुभ कार्य, मङ्गलिक कार्य, संस्थाहरू, लामो दूरीको यात्राहरू फलदायक रहेका छन् र पार्टनरसिपसँगको सम्बन्ध पनि मधुर रहने योगहरू रहेको छ। सम्बन्धमा पार्टनरसिपसँग उच्च मूल्य प्राप्ति गर्न सक्ने देखिन्छ। स्वास्थ्यको बारेमा कुरा गर्दा जुन तपाईँको भित्र ऊर्जा प्रमाणित हुने योगहरू रहेका छन्, अत्यन्त शुभ योगहरू रहेको छ। भाग्यले निकै साथ दिने योगहरू रहेका छन् भने अन्तमा गएर धनु राशि रहेको छ। धनु राशिका व्यक्तित्वहरूका लागि जीवनमा शुभ प्रभावहरू देखेका छन्। भाग्यले साथ दिनेछ, जसका कारणले धनको आगमन तपाईलाई राम्रो हुनेछ। व्यापारमा वृद्धि हुनेछ, सुख सुविधाको वृद्धि हुनेछ र ठुलो सम्झौता हुन सक्ने देखिन्छ। कुनै ठुलो निर्णय लिन सक्ने देखिन्छ। भाग्य परिवर्तनको योगहरू छ। जागिरमा पदोन्नतिको योगहरू रहेको छ, जसका कारणले खुसी, सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। बचतको हिसाबले पनि तपाईलाई राम्रो रहेको छ। व्यक्तिगत जीवनमा पैतृक सम्पत्तिमा पनि अत्याधिक शुभ रहेको देखिएको छ, जसका कारणले गर्दाखेरि घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू हुन सक्ने देखिन्छन्। बचतको साथसाथ पैसा कमाउने राम्रो राम्रो अवसरहरू अनलाइन, डिजिटल, भूमि, भवन, होटल व्यवसाय, कल कारखाना, विदेशी संस्था अप्रत्याशित लाभहरूका योगहरू देखिएका छन्। पार्टनरसिपसँगको पनि अत्यन्त रमणीय यात्राहरू, पलहरू बित्ने योगहरू रहेका छन्। हाँस्दै ठट्टापट्टा गर्दै तपाईँको लागि विभिन्न क्षेत्रमा साझेदारी काममा पनि बलियो योगहरू रहेको छ। फिटनेस स्वास्थ्यको लागि राम्रो देखिएको छ, जुन तपाईँभित्र एउटा ऊर्जा र शक्तिको वृद्धि हुने योगहरू विशेष रूपमा देखिएका छन्। यो जुन महिनाभरि तपाईँको लागि र असार महिनाभरि यहाँहरूको पाँच पाँचवटा ग्रहको राशि परिवर्तनले चमत्कार हुने योगहरू देखिएका छन्। भिडियोलाई एक लाइक र सेयर कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे।